दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी नेपालमा उद्योगको अवस्था र निजी क्षेत्रको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ र सरकार र निजी क्षेत्र बीचको अन्डरस्ट्यान्डिङको विषयलाई पनि आज हामी जोड्नेछौँ। सरकारले ल्याएका नीति नियमहरूमा निजी क्षेत्रले गर्नुपर्ने सहयोग र सरकारबाट उनीहरूले लिएका अपेक्षाहरूका विषयमा पनि आज कुराकानी गर्छौँ र नेपाल उद्योग वाणिज्य महासङ्घको अधिवेशन नजिकै गर्दा यसको तयारीको विषयमा पनि कुराकानी गर्नेछौँ, जसका निम्ति मैले स्टुडियोमा निम्ति आएको छु नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य एवं प्रदेश 3 का पूर्व अध्यक्ष एवं ठुला उद्योगी भनेर चाहिँ मैले उहाँलाई दर्जा दिएको छु र अरुण राज सुमार्गी हाम्रो स्टुडियोमा आउनुभएको छ। यहाँलाई स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम राम्रो छ।
उद्योगी जसरी अब नेपालमा चाहिँ यहाँहरूको एक क्षेत्र चाहिँ उद्योगमा राम्रो दबदबा भएको छ हैन, राम्रो बिजनेस गरिरहनु भएको छ। सुरुमा यसका समस्याहरू अर्थात् नेपालमा उद्योगको अवस्थाको बारेमा थोरै वर्णन गरौँ, त्यसपछि बहस
होइन, हामीले नेपालको अहिलेको उद्योगको अवस्था भनेको चाहिँ चलिरहेको एक्जिस्टिङ उद्योगहरूको अवस्थालाई पनि हेर्ने एउटा विषय हो होइन। अर्को चाहिँ नेपालमा खास गरी उद्योगको कल्चर कहाँबाट सुरु भयो भने हामी जम्मा 55-60 वर्षको हाराहारीमा हाम्रा उद्योगको इतिहासहरू रहेको छ। साँच्चीकै उद्योगको अलिक ठुलो अवस्था बनेको भन्ने चाहिँ यो पञ्चायती व्यवस्थाको अन्तपछि अलि आर्थिक उदार नीतिका कुराहरू सँगसँगै बहुदलीय राजनीतिको प्रादुर्भाव सँगसँगै उद्योगहरू नेपालमा चलायमान भएको अवस्था बनेको छ होइन। अब हामीले विराटनगरमा भएको जुट मिलको एउटा इतिहासलाई बोकेर त्योभन्दा 10 वर्ष अगाडि धकाल्यो भने धकाल्न सकिन्छ, तर त्यो होइन। साँच्चीकै हाम्रो स्वर्णिम युग चाहिँ उद्योगको आएको छैन नेपालमा। तर हामी बामे सर्दै गरेको चाहिँ कुन बेला हो भने निजी क्षेत्रले उद्योग के केलाई भन्ने भने राज्यले के केलाई चाहिँ ल्याएको नीतिले त्यसलाई उद्योग नभनिदिने, यो द्वन्द्व चाहिँ पञ्चायती कालबाट अहिलेसम्म चलिरहेछ। जस्तै हामीले एजुकेसनमा लगानी गऱ्यो भने एजुकेसनको चाहिँ बोर्डिङ कलेजहरू चाहिँ अब राज्यको हेर्ने नजरमा त्यो उद्योगमा गएन, अब त्यसलाई कहाँनिर गएर जोड्ने होइन भने यो निजी क्षेत्रले लिएर आएका ब्याङ्कहरू, पहिला त वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क बाहेक नेपालमा ब्याङ्कहरू थिएनन्। वैदेशिक लगानीसहित आएका ब्याङ्कहरू र नेपालको यहीँका उद्योगी व्यवसायीहरूको लगानीमा सामान्य जनताको पैसाको बिचमा यहाँ आएका ब्याङ्कहरू, निजी क्षेत्रको यो वित्तीय क्षेत्रहरू, एजुकेसनल सेक्टरहरू, यो सेक्टरको स्वर्णिम युग थियो। बहुदलीय व्यवस्था आइसकेपछि अहिलेको बेलासम्मको बिच भागमा त्यो स्वर्णिम अवस्था थियो। त्यसको कारणले नेपालको एजुकेटेड पिपुल यति धेरै जन्मिए कि विश्व बजारमा पनि हाम्रो रेमिटेन्स त्यसलाई पनि सपोर्ट गर्न पुग्यो। होइन, यो हामीले त्यो स्वर्णिम युग चाहिँ त्यो दुईवटा पार्टलाई जोड्न सक्छौँ। र साँच्चीकै इन्डस्ट्रियलिस्ट भनेर हामीले चाहिँ म्यानुफ्याक्चरिङ दुनियाँमा दुईवटा ठुला ठुला राष्ट्रको बिचमा हामीले उत्पादन गरेको चिजहरू, यही बिचमा हाम्रो ह्यान्डलुमहरू पनि विश्व बजारमा नगएका होइनन्, गार्मेन्ट्सहरू नगएका होइनन्, तर राज्यको नीति र अन्तर्राष्ट्रिय जगतसँगको हाम्रो सम्बन्धको पातलोपनले गर्दाखेरि गार्मेन्ट कोल्याप्स भयो हाम्रो देशमा।
उद्योगहरू यहाँले भने जस्तो क्रमशः खुल्दै गए, ठुला ठुला उद्योगहरू पनि नेपालमा स्थापना भए, तर तिनीहरूको दिगोपन चाहिँ रहेन, दीर्घायु रहेनन्।
हजुर, दीर्घायु हुने चाहिँ नरहनुको पछाडि के छ भने एउटा त हामीसँग इन्डस्ट्रियल कल्चरलाई राज्यले सपोर्ट गर्ने खालको नीतिले निरन्तरता एउटा भाव आउनुपर्ने हो, त्यो चाहिँ रहेन। कहिले एकदमै कुनै चिजलाई सपोर्ट गरेको जस्तो अवस्था आउने, अनि कहिले त्यो चिज चाहिँ ठ्याक्कै बिर्सेर फेरि नयाँ चिजले प्रेसर दिँदाखेरि त्यो चिज चाहिँ ओझेलमा पर्ने, अनि यो खालको चिजले चाहिँ कहिले त्यही उद्योग चाहिँ हाई प्रोफाइलको साथ चलिरह अहिले त्यही उद्योग रुग्ण उद्योगको अवस्थामा बनिरहेको छ। त्यसले गर्दा नेपालको अहिलेको उद्योगको अवस्था कस्तो छ तपाईँले एकपल्ट के भन्नुपर्छ भने यहाँ सोधिरहनु भयो हुनाले अहिले नेपालमा एउटा इन्डस्ट्रीमा बाढी आएको छ, सिमेन्ट उद्योग यति धेरै आइरहेछ र त्यो सिमेन्ट उद्योग आउन थालिसकेपछि अहिले होटलमा यति धेरै लगानी गइरहेछ। यो दुई किसिमको उद्योगहरू नेपालमा ऊर्जा र के अरे हाम्रो सङ्कटहरू घटेर गइसकेपछि हामी नेपाल चाहिँ अतिथि देवो भव भन्ने देश हो, अनि मिनरल्सको खानी देश हो, भर्जिन थियो हाम्रो मिनरल्स एरिया, अनि हामीले एक्सप्लोरेसन गऱ्यौँ, त्यहाँबाट हामीले के अरे लाइमस्टोनहरू निकाल्न थाल्यो। त्यो दुईवटा इन्डस्ट्री आएर राज्य के हेरेर बसिरहेछ भनेपछि यो खालको लाइसेन्स बाँड्नको लागि हतार गरिरहेछ, अनि हामी यही बेलामा चाहिँ फेरि हाम्रो युवाहरू बाहिर गइरहेछ भने राज्यको र हाम्रो बिचको तालमेल चाहिँ मिलेको छैन कि भन्ने लाग्छ मलाई।
जस्तो सरकारी स्तरका उद्योगहरू पनि सञ्चालित रहे, ती उद्योगहरू चाहिँ चाँडोभन्दा चाँडो चाहिँ डुबे भनौँ या चाहिँ अदीर्घायु बने र निजी क्षेत्रबाट सञ्चालित उद्योगहरूले चाहिँ एक किसिमले बामे सरिरहँदाखेरि पनि तिनीहरू टिलपिल टिलपिल टिलपिलको अवस्थामा चलिरहे।
हजुर यहाँले एकदम राम्रो क्वेसन सोध्नुभयो। अघि म सिमेन्टकै कुरा गरिरहेको थिएँ। हेटौडा सिमेन्ट उद्योग बन्दको लागि तयार बसिरहेछ। 4 दिन अगाडि नेसनल न्युजमा हेटौडा सिमेन्ट बिकेन, तलब खुवाउन सकेन, दिनमा उत्पादन 1600 गर्न सक्ने उत्पादन गर्नुपर्ने मध्ये 500 बिक्यो, अरू गोदाममा राख्नु पर्यो भनिरहेछ। सँगै विदेशबाट लगानीसहित आएको सिमेन्ट उद्योगले बजारको मूल्यमा गिरावट लिएर आयो, कम मूल्यमा बेच्यो भन्ने न्युज पनि हामी यहीँ पढ्छौँ। यो दुइटै न्युजको बिचमा राज्यले सञ्चालन गरेको उद्योगलाई बन्द गर्नुपर्छ। कागज कारखाना होस्, हेटौडाको कपडा उद्योग होस्, चुरोट कारखाना होस्, ये जे जति कारखानाहरू थिए जसले म्याक्सिमम् रोजगारी दिएर एउटा इन्डस्ट्रियल कल्चर बनाइरहेको थियो, त्यो चिजलाई इग्नोर गरिरहेको छौँ। र अहिले हामी चाहिँ थोरै पुँजीपतिलाई मात्रै सपोर्ट हुने खालको नीति आएको हो कि, अनि त्यो प्रपर्टीलाई चाहिँ अरू कसैलाई धनी बनाउनको निम्ति कोल्याप्स बनाएर राज्यको चिज चाहिँ अब बिग्रियो भनेर टिप्पणी उठाएर दिने खालको नीतिले चाहिँ काम गरेर हो कि होइन भने यति धेरै शक्तिशाली राष्ट्र चलाउने म्यान्डेट पाएको बेलामा त हामीले त गर्न सक्ने कुरो त धेरै छ नि। अब यो विषयको के अरे चाहिँ चिजहरू छैन, त्यसले गर्दा
जस्तो यो उद्योगको विषयमा कुरा गर्दा मैले तपाईँलाई भने तपाईँ ठुला उद्योगी भनेर मैले भने, जसरी तपाईँको चाहिँ व्यापार त्यो किसिमले चाहिँ फैलिएको छ, देशमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि यहाँको व्यापार चाहिँ विस्तार हुँदैछ होइन, भएको पनि छ।
हजुर हजुर भएको पनि
देशका पनि विभिन्न कुना काप्चामा तपाईँ पुग्नु भएको छ यसै सिलसिलामा होइन, यहाँको समस्या चाहिँ के हो खास नेपाल?
निश्चित रूपमा, निश्चित रूपमा। होइन, समस्या चाहिँ के हो भने हामीले अहिले 3 तहको सरकार छ। एउटा स्थानीय सरकार, यस्तो कानुन बनेर आयो कि अहिले ठुला दलहरूलाई त्यो स्थानीय सरकार सञ्चालन गर्नेहरूसँगै प्रब्लम भइसक्यो, टेर्दै टेर्दैन, त्यो एउटा अवस्था छ। त्यहाँनिरको के अरे कर, त्यसको लागि प्रक्रियाको बारेमा हामी त्यहीँ जुधौँला, ल यो बारेमा हामीले यहाँ भन्नु परेन। तर त्यसपछि प्रदेश सरकार छ, कति नै धेरै काम गर्न सक्ने अधिकार लिएर आयो भने प्रदेश सरकारसँग न भू अधिकार छ न त के अरे चाहिँ गर्वको अधिकार छ। त्यो दुइटै अधिकार भएन भने हामीले त्यहाँसँग इकोनोमीको त आशा गर्ने कुरै भएन। फेरि हामी कहाँ आउनु पऱ्यो भने यही बुढो सिंहदरबार आउनु पऱ्यो। त्यो चिजको समस्याको बिचमा चाहिँ यो 3 तहको सरकार अनि राज्यले अहिले लिएको कर नीति, जनतासँग, देशसँग, उद्योगीसँग र सबै क्षेत्रबाट बढीभन्दा बढी कर लिएर राज्य सञ्चालन गर्न सक्छु भन्ने खालको चिजले हाम्रो आगामी दिनमा उद्योग व्यवसायलाई कसरी सेवा पुग्छ, कुन उद्देश्य हो त्यो, कुन फिलोसफीमा त्यो चिज बोकेको छ, त्यो चिज चाहिँ हामी बुझिरहेको छैनौँ भने अब त्यो सानो जनताले कसरी बुझ्छ, रुकुमले कसरी बुझ्छ, रोल्पाले कसरी बुझ्छ, प्युठानले कसरी बुझ्छ, सल्यानले कसरी बुझ्छ,
यो स्थिति किन सिर्जना भयो? तपाईँ त नजिकबाट निहाल्नु भएको छ, स्थानीय तहको विषयमा यहाँले कुरा गर्नुभयो, स्थानीय तहले मान्दैन, त्यसपछि प्रदेश धाउनुपर्छ, त्यसले मान्दैन, अन्तिम हुँदाहुँदा सिंहदरबारै पुग्नुपर्ने स्थितिको सिर्जना चाहिँ कसरी भएको होला? तपाईँहरू र उनीहरू बिचको चाहिँ मिसअन्डरस्ट्यान्डिङ किन भएको हो?
होइन।
तपाईँहरू त्यसमा दोषी हो कि स्थानीय तह दोषी हो कि प्रदेश सरकार एक न एकको त गलत छ, त्यसमा नीति नियम नै बलियो बनिसकेको छैन कि?
अनि यसो यो कस्तो छ भने मिडियाको अगाडि यथार्थ कुरो बोल्यो बैरीको मुखै तितो, होइन। कस्तो छ भने अहिले राज्य यति बलियो सञ्चालन गर्नको लागि राज्य जनताले म्यान्डेट दिएको सरकार चलाइरहेको छ। अब यहाँ ब्युरोक्राट्सले के लिएर आयो, त्यो लिएर आएको चिज चाहिँ हामीलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न किन गाह्रो भयो भनेर राज्यले सोध्नुपर्ने निकाय चाहिँ कुन चाहिँ हो? हामी माथि परेपछि हामीले उठाएको आवाजको आधारमा परिवर्तन गर्ने
यसको मतलब अपूर्ण नीति निर्माण भनौँ,
नीति जुन आएको छ अहिले चाहिँ के अरे योगदानमा आधारित सुरक्षाको कुरा आइरहेको छ।
यो विषयमा प्रवेश गरौँला।
त्यो चिज लगायत चिजहरू आउनुभन्दा अगाडि विधेयक आउँछ, फर्किन्छ, किन त्यसो गर्ने? विधेयक ल्याउँदैछौँ, यो विधेयकमा तपाईँहरूको व्याख्या गर्नुहोस् भनेर 6 महिना फेर आयो भने देश कहाँ दौडेर गइरहेछ र? होइन, हामीले ल्याइसकेको चिजबाट फर्की फर्की आउनुपर्ने। अनि विरोधी त हुन्छ हुन्छ नि यो बहुदलीय सिस्टममा त। अनि अपोजिसन जति जम्मै एक ठाउँमा जम्मा भएर लिएर आएको चिजलाई अपमान गरेर अनि त्यो के अरे म्यान्डेट त्यति प्राप्त गरेको सरकारलाई फेलर गराउन कोसिस गरिरहेको बेलामा राज्यले एकपल्ट सोच्नु पऱ्यो नि कि हामी टुगेदरली त हो, राज्यको जनता र व्यवसायीमाथि उत्तिकै अधिकार हुन्छ। कुनै दिन पनि हामीले चाहिँ राज्यले ल्याएको नीतिलाई नमान्ने भन्ने त हुँदै हुँदैन। त्यसपछि
कुनै पनि मुलुक आर्थिक हिसाबमा र अर्थतन्त्रको हिसाबमा प्रशस्त ढङ्गले चाहिँ अगाडि बढ्छ भने त्यसको धेरै हिस्सा चाहिँ निजी क्षेत्र र चाहिँ उद्योगीहरूको जिम्मामा पोल्टामा जान्छ।
पक्का हो।
त्यसमा चाहिँ रोजगारीको सिर्जना पनि हुन्छ, वस्तुहरू उत्पादन पनि हुन्छन्।
हजुर,
तर पछिल्लो समय हेर्दाखेरि हाम्रा मुलुकमा खुलेका उद्योगहरू, हाम्रो देशमा खुलेका उद्योगहरूले निर्यात गर्न सकेनन् भन्ने अर्को प्रश्न छ। किनभने हामी चाहिँ सलाइको बट्टा बनाउँछौँ, बिस्कुट मात्रै उत्पादन गर्न थाल्यौँ अनि यतैतिर यी क्रसरहरू मात्रै खोल्न थाल्यौँ, तर निर्यातमुखी त्यो खालको लगानी चाहिँ हामीले नेपालमा भित्र्याउन सकेनौँ। यो त तपाईँहरूमाथि पनि दोष छ नि।
होइन होइन, लगानी नभित्राउन सके भन्ने कुरो त हामी मान्दैनौँ। किनभने नेपालमा राज्यले सञ्चालन गरेको एउटा मात्रै टेलिकम थियो, मेरै परिवार हो, मेरो अभिभावक अजय सुमार्गीजीले सुरु गर्नुभयो, मेरो मोबाइल भयो, हुँदै एनसेल भयो र राज्यको सबभन्दा ठुलो कर दिने एउटै व्यक्तिले स्थापना गरेर त्यो रिस्कको बेलामा लिएर आएको इन्डस्ट्री आज खिचातानीको अवस्थामा छ भनेपछि त्यो त हुनै सक्दैन। नेपालमा लगानी गर्नको लागि अन्तर्राष्ट्रिय जगत हाँसेर बसिरहेछ, तर अन्तर्राष्ट्रिय लगानीमाथि शङ्का गर्ने जुन नेचर हो त्यो चिजको बारेमा कसले बोलिदिने? खुचिङ गर्ने भन्दा बढी त अरू कोही पनि छैन। त्यसले गर्दा यो लगानीको विषयमा त तपाईँसँग स्पेसली एक दुईवटा टक अर्को गर्न सकिन्छ होइन। अहिले समग्रमा चाहिँ देशले लिएको जुन समृद्ध नेपाल बनाउने जुन परिकल्पना छ त्यहाँ हामी काहीँ न काहीँ सपोर्टरको रूपमा काम गर्नुपर्छ भन्ने हो।
यो बीचमा चाहिँ तपाईँहरू र सरकार बीच आएको मतान्तर र भेहिकल ट्र्याकिङ सिस्टम अनि दोहोरो कर नीति अर्थात् कर नीतिको विषय र त्यसपछि योगदानमा आधारित सामाजिक सुरक्षा कोष, यी तीनवटा विषयमा अब हामी प्रवेश गर्छौँ।
यो तिनवटा विषय हजुर
जस्तो यो भेहिकल ट्र्याकिङ सिस्टम छ नि, त्यसमा पनि सरकारले चाहिँ तपाईँहरूमाथि त्यो लाद्न खोज्यो, यसमा पनि तपाईँले भन्नुभयो गृह कार्य पुगेन, होमवर्क पुगेन, यो किन मिसअन्डरस्ट्यान्डिङ भयो दुई पक्षबीच?
होइन, स्वाभाविक रूपमा 3 दिन अगाडि भन्सारको सर्भर डाउन भयो भनेर दिनभरि सामान छोड्न नसक्ने देश यो, आजभन्दा 3 दिन अगाडि भनेपछि लास्ट फ्राइडेको कुरा होला भने त्यो दिन चाहिँ नेपालको सबभन्दा ठुलो नाका भन्सार सर्भर डाउन भएर भन्सारमा नभएर फोनमा कुरो गरेको अवस्था छ। भनेपछि हामी कति आफूमा सस्टेनेबल छौँ त्यो चिज लाद्नुभन्दा अगाडि, जनतालाई दिनुभन्दा अगाडि। राज्यको अधिकार हो। हामी कुनै पनि देशको जनता, राम्रो जनता राम्रो देशमा के चाहन्छौँ भने हामी सुशासन चाहन्छौँ। सुशासनमा हाम्रो देशको कुनै पनि चिज तपाईँको घरमा के के ढुकुटीमा छ भन्ने कुरो पनि राज्यले हेर्न पाउने अधिकार हुन्छ, त्यो विश्वभरि छ। भनेपछि हाम्रो सामान कहाँ लोड भयो, कहाँ जान लाग्यो भन्ने प्रक्रिया त हुन्छ। तर सामान्य रूपमा हामीले अहिले नेपालको बजारको चाहिँ प्रणाली कस्तो छ, डिलर रिटेलर र बजार बजारको गौडा गौडामा भएको पसल, उत्पादन भारतको होस् या अर्को देशको होस् या नेपालकै उत्पादन होस्, खाद्य सामग्री होस् या अरू पनि प्रकारको चिजहरू होस्, त्यो चिजलाई ओसार पसार गर्ने प्रक्रियामा भएका झन्झटको बारेमा त्यसलाई अलि बढी मसिनोसँग हेरेर काम गरेको भए यो व्यवसायीहरूबाट यो चिजलाई स्वीकार्न गाह्रै छैन। उद्योगबाट लोड भएर जाने कुरो
भने मतलब चाहिँ सरकारले ल्याउन खोजेको नीति चाहिँ राम्रो भयो, यो चाहिँ राम्रो कार्यक्रम ल्याउन खोज्यो, तर चाहिँ प्रशिक्षित भएनन्। हाम्रा चाहिँ मेन पावरदेखि लिएर चाहिँ हाम्रो चाहिँ इन्टरनेटको सुविधा अन्य कुराहरू चाहिँ सस्टेनेबल छैन।
हाम्रो सरकारलाई सल्लाह दिएको आधारमा सरकारले आफूले उत्खनन गरेर सरकार सञ्चालन गर्ने दल, राजनीतिक व्यक्तिहरू, थिङ्क ट्याङ्कहरूले जे चिज खोजेर लिएर आएको त्यो राज्यको लागि राम्रै गर्छु भनेर लिएर हुन्छ। तर त्यसमा भएका कमी कमजोरी, मसिना झिना मस्यारा अप्ठ्यारा हामीले चाहिँ कहिले पनि त्यो प्रचलनमै नल्याएका प्रक्रियाहरूलाई हामीले एकैचोटि सडन पिरियडमा अस्ति एक महिना थपे फेरि एक महिना थप्छु होइन, दान उपदान जस्तो होइन नि। त्यो चाहिँ कस्तो हुनु पर्यो भने हामीले अँगाल्नु पर्यो कि जसरी नेपाल सरकारले भ्याट लिएर आयो, त्यो भ्याट ल्याउने बेला पुरा गृह कार्य गरेको थियो, त्यो भ्याट कहिले पनि फर्केन, बुझ्दै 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 गयो। आज आएर भ्याट आएको कति वर्षपछि हामीले प्रयोग गर्ने डिजलमा लागेको भ्याट हामीले फिर्ता पाउँथ्यौँ, त्यो चाहिँ खर्च भएर जाने है भनेर सरकारले नीति निर्णय गरिदियो, हामी व्यवसायीहरू केही पनि त्यसमा बोलेनौँ। भने समयको चालको साथमा व्यवसायीहरूलाई सुसूचित गर्नु पर्यो।
तपाईँहरूले आफ्नो तर्फबाट पनि लोडरहरूलाई आफ्ना चाहिँ जति पनि काम गर्ने मजदुरहरू छन् उहाँहरूलाई चाहिँ तपाईँहरूले त्यस्तो प्रशिक्षित गर्न सक्नु हुँदैन?
होइन, हाम्रो चाहिँ जस्तो भनौँ न, अब नेपालमा पनि हामी 4-5 प्रकारको उद्योगहरू छन्, बहुराष्ट्रिय कम्पनीहरू छन्, एसियन लेभलको, युरोपियन लेभलको र त्योभन्दा पनि महँगो मूल्य खाने देशहरूले स्थापना गरेका उद्योगहरू छन्। जुन बेला राज्यको न्यूनतम वेतन 4500 4600 रुपियाँ भएको बेलामा त्यहाँ 16,000 रुपियाँ मजदुरले खान्थे। यो देशमा थुप्रै त्यस्ता मल्टिनेसनल कम्पनी छ। म त त्यही क्षेत्रमा काम गरेर हुर्केको मान्छे। मकवानपुर जिल्लामा मात्रै नेपालमा सबभन्दा धेरै मल्टिनेसनल कम्पनीको उद्योग छ। त्यहाँ हाम्रो सामान्य अरू उद्योगमा 4500 4600 जस्तै 6200 बनाउने बेलामा कत्रो ठुलो लडाइँ उद्योगी र व्यवसायी र सरकारको बिचमा। तर उद्योगी त्यो पैसा दिन नचाहने होइन, त्यो उद्योगले त्यो बेला त्यो पैसा नि दियो। अहिले 13,000को छेउछाउमा आउँदाखेरि पनि त्यो मजदुरले त्यो पैसा पाइ नै रहेको छ। तर त्यो 13,000 पाउने मजदुर आज आउँदाखेरि र आजभन्दा 15 वर्ष अगाडि त्यो उद्योगले दिन्थ्यो।
होइन, एउटा अर्को प्रश्न क्या, अर्को एउटा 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 अर्को प्रश्न, यो सरकारको पक्षको प्रश्न पनि होला या चाहिँ यसलाई चाहिँ तपाईँले कसरी अर्थ्याउनु होला होइन?
सुशोभित गर्न नसक्ने भने होइन मैले।
आफ्नो कम्पनीमा काम गर्ने, आफ्नो उद्योगमा काम गर्ने मजदुरलाई हामीले मजदुरकै मात्र दर्जा दियौँ, उनीहरूको स्किल पावरलाई चाहिँ डेभलप गर्नका निम्ति हामीले त्यो भूमिका निर्वाह गरेनौँ कि हामी ओन्ली नाफामुखीमा मात्र गयौँ कि भन्ने एउटा प्रश्न, जनताको प्रश्न।
अनि यसो छ, तपाईँले म चाहिँ मेरो उद्योगमा त म भन्दिनँ, मैले मकवानपुर जिल्लामा झन्डै 475 जना कर्मचारी छन्, मजदुरदेखि लिएर शिक्षकसम्म होइन।
इन्जिनियरदेखि लिएर डाक्टरसम्म, त्यति मान्छेहरूको बिचमा हामीले गरेको व्यवहार त्यसै कर्पोरेट हाउस बन्दैन के। त्यस्तो नेपालमा अरू पनि कर्पोरेट हाउसहरू छन् जसको उद्योगले कहिले पनि हडतालको हावा पनि देखाएको छैन। र देशमा थुप्रै आगो बल्यो, थुप्रै के अरे क्रान्तिहरू भए, थुप्रै राज्य संस्था प्रणालीहरू परिवर्तन भए, तर को भने जिम्मेदारी प्रथाको सोचमा हामीले जुन प्रकारको उद्योगहरू यहाँ स्थापित गरेका छौँ उद्योगी व्यवसायीहरूले, त्यो प्रकारको उद्योगहरूमा यो श्रम शोषणका कुराहरू नभएका होइनन्। त्यो श्रम शोषणको लागि श्रमिकहरूले मर्यादा पाउनको लागि राज्यले जुन सोचको साथ अहिले सामाजिक उत्तरदायित्वको लागि के अरे योगदानमा आधारित भनेर सामाजिक सुरक्षा कोष लिएर आएको छ, त्यो सामाजिक सुरक्षा कोष राज्यले आजभन्दा 50 वर्ष अगाडि ल्याउनु पर्थ्यो।
सामाजिक सुरक्षा कोष, यसमा धेरै उद्योगीहरू अझै सूचीकृत हुन बाँकी छन्, उनीहरू सूचीकृत हुँदैनन्, तपाईँहरू पनि चुप्प लागेर बसिदिनुहुन्छ।
मलाई बताउन मै अन्यलमा छु, मैले फोन गरेर सोधेँ के अरे अहिले त म तपाईँको इन्टरभ्यू सिद्धिसकेपछि सम्भवतः त्यो निकायको सबभन्दा टप मान्छेलाई भेट्दैछु, सोधेर भेट्नेछु। किन मलाई के बताइदिनु पर्यो भने जुन उद्योगमा म सञ्चय कोष तिरिरहेको छु, ग्रेच्युटी दिइरहेको छु, त्यो कर्मचारीले जे राज्यले 10% हामी पैसा तलबमा एक्स्ट्रा दिन्छौँ अनि उसले आफ्नो 10% हालेपछि त्यो जान्छ सञ्चय कोषमा। त्यसपछि हरेक वर्ष उसको कामको एक महिनाको तलब उसको चाहिँ निवृत्ति हुने बेलामा लिनको लागि त्यो पैसा बस्छ। ऊ 7 वर्षपछि गयो भने पनि लैजान पाउँछ। अब अहिले सामाजिक सुरक्षाको
सामाजिक सुरक्षा कोषकै निर्देशकसँग मैले यसै स्टुडियोमा मैले गफ गरेको छु, यो 2-4 दिन अगाडिको मात्रै विषय हो। ठुला ठुला उद्योगीहरू चाहिँ आउन त खोजिरहेछन्, तर अन्यलको वातावरण छ, यसलाई हामी सिकाउन खोजिरहेछौँ भनेर उहाँले स्वीकार्नु भएको छ।
होइन, मैले यो अन्यल होइन मैले भने त्यो त्यही त त्यहाँ गृह कार्य पुरा भएन कि जसको उद्योगमा 15 वर्ष काम गरिसकेका मजदुर छ, अब 3 वर्षपछि ऊ रिटायर लिनेवाला छ, अब अहिले सञ्चय त्यहाँ लिएर गएको 60 वर्ष नभएको भने त्यो उसले पैसा पाउँदैन, उसले जहाँ आधारितमा रहेर पैसा हाल्छ, त्यसको एड्रेस के गरेर बोल्ने? अब मेरो संस्थामा भने मैले चलाएको जस्तो संस्थाहरूमा हामी उद्योगी व्यवसायीहरूको जसको चाहिँ पुस्तौनी व्यवसाय गरेर आइरहेका छौँ, त्यो उद्योगमा काम गर्ने कर्मचारीहरू कतिले निवृत्ति भरण लिइसके, तिनको घरमा हामीले ग्रेच्युटी सहितको पैसा पनि दिएको छौँ। अनि के अरे उसले चाहिँ आफै रिटायर हुन खोज्यो भने भोलिन्टियरको पैसा पनि दिएको छौँ, होइन? भने यो खालको संस्थामा अब ऊ चाहिँ के भन्छ भने हिजो चाहिँ हाम्रो सरले फलानु जाँदाखेरि यो दिनुभएको थियो, मैले त्यो पाउँछु, अब त्यहाँ लिएर म किन हाल्छु भन्छ, ऊ पैसा मान्दैन, मजदुरै मान्दैन।
मजदुरले नै मान्दैन,
मजदुर मनाउनको निम्ति मजदुरको लागि ल्याएपछि त मजदुर पो खुसी हुनुपर्ने त। हामीले त 10% न 15% 20% भयो, 31%को पैसा हाल्ने भन्ने जुन आइरहेछ त्यो कुरो भने नि हामीले नीति ल्याउँदाखेरि त्यो अहिले सञ्चय कोष पनि दिएको, ग्रेच्युटी पनि दिएको संस्थाको हकमा कति दिने त भनेर सोधेको, तपाईँले 2-4-5% थप्नुपर्छ होला भनेको थियो, तर 31%को रूपमा अब गएर कहाँ सोध्ने भने त्यो काठमाडौँमा मात्रै छ त्यसको कार्यालय। एकपल्ट म यही टेलिभिजनबाट भन्न चाहन्छु होइन,
व्यवसायी पनि अन्यलमा परे यो कार्यक्रमले।
यो कस्तो छ भने अनि डे टु डे सचिवज्यूहरूसँग बस्यो अनि त्यो नीति निर्माताहरूसँग बस्यो भने अनि उनीहरूले हामीलाई चाहिँ कन्भिन्स गर्न सक्छ, बट हामीले चाहिँ तल कन्भिन्स गर्न सक्दैनौँ, किनभने अघि हामी जबरजस्ती कन्भिन्स भयो, अघि हामी जबरजस्ती कन्भिन्स किन भयो भने त्यही टेबलमा हजारौँ काम छ हाम्रो, अरू पनि काम गर्नुपर्छ। अनि नबुझ्दिएको पनि अब कस्तो नबुझ्या होला, किन राज्यले हेर्ने तरिका हेरिसकेपछि त्यो आँखा घुमाउनु हुँदैन, अहिले फराकिलो बनाउनु हुँदैन भन्ने खालको हिसाबले होइन। अहिले भेहिकल ट्र्याकिङको कुराहरूमा हामी
यसमा सामाजिक सुरक्षा कोषमा करिबन 4वटा बुँदाहरू छन्, स्वास्थ्य उपचारदेखि लिएर उनीहरूको चाहिँ भरण पोषण, निवृत्ति भरणका कुराहरू छन् होइन।
हजुर हजुर हजुर
यसमा चाहिँ यहाँहरू एग्री हुँदा हुँदै पनि मजदुरहरूले चाहिँ एग्री नभएको अवस्था पछिल्लो
होइन होइन त्यो चाहिँ मजदुरले जम्मै एग्री नभए होइन, न्युली वर्किङ गर्ने मान्छेहरूको लागि त उसले सिधै स्वीकारिहाल्छ, नयाँबाट जसले सुरुवात गर्छ।
यसको मिसअन्डरस्ट्यान्डिङ कहाँनिर भयो भने दशौँ वर्ष पार गरिसकेका मजदुरहरूका लागि चाहिँ समस्या रहेछ।
अनि रिटायर हुन लागेको मान्छे उहाँले 20 वर्षमा काम सुरु गर्नुभयो म कहाँ आएर, अब 40 वर्ष हुनुभयो, 40 वर्षपछि अब संस्थागत रूपमा चाहिँ म केही गर्छु, निजी काम व्यापार स्यापार गर्छु, अब यहाँ अलिअलि पैसा जम्मा भएको छ, छोरो नि ठुलो भयो भनेर त्यो जाने मान्छे त मान्दैन नि सर त्यहाँ जानलाई। 60 वर्ष नभए दिन्न भन्नुहुन्छ, नलडिकन पैसा पाउँदैन, अब कि त त्यहाँबाट निक्लेर हातमा खुट्टो भाँच्न जानु पऱ्यो भने उसले त्यो पैसाको सुविधा चाहिँ सबै मान्छे दुर्घटनै हुन्छ भने सर।
अब यहाँले महत्त्वपूर्ण अर्को विषय उठाउनु भएको थियो, करको विषय।
हजुर
करमा चाहिँ यहाँहरूको भनाइ के हो?
होइन,
खासमा व्यवसाय उद्योगीहरूले चाहिँ सरकारलाई कर तिर्नुपर्छ, राज्यलाई कर तिर्नुपर्छ भन्ने चाहिँ त्यो अन्तर्राष्ट्रिय यो मापदण्ड नै हो, यो अन्तर्राष्ट्रिय स्तरमा भएको विषय पनि हो। तर हाम्रो मुलुकमा चाहिँ उद्योगीहरूले चाहिँ करको विषयमा किन चाहिँ आवाज उठाइरहेका छन्?
एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो भने नि, तपाईँको र मेरो एक वर्षमा कति खर्च हुन्छ, राज्यले ल्याएको नीतिमा एउटा म तलब खान्छु, कुनै संस्थाले मलाई तलब दिन्छ भने मैले चाहिँ सीमित पैसा मेरो स्ट्याटस अनुसारको आधारमा मैले मेरो बच्चालाई कहाँ पढाउनु पर्यो, उसले कस्तो लुगा लाउने हो, उसले कस्तो रेस्टुरेन्टमा गएर खाने हो भने मेरो जस्तो आय स्रोत छ त्यही आय स्रोतको मेरो घरको परिवारको जीवनयापन हुन्छ नि त। अनि त्यो जीवनयापनको जुन मूल्याङ्कन जुन हो, एउटा त पहिला त्यहीँबाट गएर चाहिँ अलि फराकिलो हुन सकेन। हामी नेपालमा अब लुकाएर चोरेर धेरै के अरे तलबको सट्टामा अरू बाटोबाट पैसा लिनुपर्छ भन्ने खालको नेचरमा गयो। या त म घुस खाएर पैसा कमाउनु पर्यो या मैले कालो पैसा चलाउनु पर्यो, अन्यथा त्यो जुन सिलिङ छ त्यो सिलिङको करको नेचर चाहिँ मिलेन, कसलाई मिलेन। फेरि न्यून आय भएकाहरूको हकमा त्यति पैसै पुग्दैन वर्षभरिमा, अनि उसलाई त ठिक छ, तर म्याक्सिमम् आय हुने, अझ मैले यहाँ नेपालमा एउटा चाहिँ के अरे IT कम्पनीको एउटा बच्चा जन्मियो, त्यसले चाहिँ के अरे 50 लाख खाने भयो, 5 करोड तलब खाने भयो, त्यस्तो दुनियाँमा नहुने होइन नि, भएकै छ। हाम्रो देशमै के अरे सिओहरू छन् 25-50 लाख 60 लाख खानेहरू, अनि त्यो 25-50 60 लाख खानेहरू चाहिँ त्यो पैसा चाहिँ अब उसले 60 लाख त हिजो घरै लान्थ्यो त्यो कर तिरेर, भने अहिलेको जुन दायरा छ त्यो चिजलाई चाहिँ के अरे हेर्ने नजर फरक हुनु पऱ्यो क्या। फरक फरक चिजहरूमा फरक फरक चिजहरू चाहिँ टुल्सहरू प्रयोग गर्नु पऱ्यो। एउटै टुल्सले सबै चिजलाई हेर्ने जुन करको जुन प्रणाली छ, तपाईँको राज्यबाट विदेश जान सक्ने उत्पादनको हकमा करको नेचर फरक हुनु पऱ्यो। त्यसपछि ऊ रोजगार त्यो लगानीकर्ता त्यहाँ आकर्षित हुन्छ। जुन चिज चाहिँ विदेशकै मात्रै चिजमा बढी के अरे चाहिँ आकर्षित गरिरहेको छ, भारतलाई पैसा दिइरहेछ, चाइनालाई दिइरहेछ, अर्को अमेरिकालाई दिइरहेछ, युरोपलाई दिइरहेछ भने त्यसको करको लेभल बढाइदिनुहोस्। त्यो भयो भने के हुन्छ नि, त्यो व्यवसायी चाहिँ आफ्नो के अरे कच्चा पदार्थमा आधारित उद्योगतर्फ जान चाहन्छ। राज्यको नीतिमा त्यो लचकता छैन के त्यो
हामीले यो भनिरहँदाखेरि सरकारले चाहिँ उद्योगीहरूले चाहिँ भ्याट लगाउने सुविधा खोज्न थाले भनेर पनि एक किसिमको आरोप आयो।
होइन। अब यो चाहिँ कस्तो छ भने अहिले तपाईँ हेर्नु न, ब्याङ्किङ नीतिकै कुरा गर्नुहोस्, अहिले चाहिँ राज्यको कर नीतिलाई ब्याङ्कमा पेस गरेको ब्यालेन्स सिटको आधारमा कर तिर्नुपर्ने अवस्था भइसकेपछि हामीले प्रोजेक्ट गरेर यो तपाईँको ब्याङ्कमा हामी यति करोडको के अरे काम गर्न चाहन्छौँ, यति लोन चाहियो भनेपछि हामीले प्रोजेक्सन पेस गर्छौँ। त्यो प्रोजेक्ट हाम्रो परिकल्पना हो नि त। म यहाँबाट कुनै ठाउँमा जान्छु भनेर निक्लेँ, तर मेरो स्वास्थ्यले दिएन, मेरो अनुकूलताले दिएन, म जान पाइनँ भनेको मैले त्यसको बराबर ट्याक्स तिर्नै पर्छ र पर्दैन नि। यो खालको अङ्कुश अङ्कुश अङ्कुशको जुन प्रक्रिया छ, अलिकति एकपल्ट फेरि बस्नु पर्यो, अलिकति फेरि हेर्नु पर्यो। अहिले नेपाल उद्योग वाणिज्य महासङ्घले यो बारेमा लबी गरेन, राज्यसँग राम्रोसँग कुरो गरेन भनेर जिल्ला घुम्दाखेरि साथीहरू भन्नुहुन्छ, साँच्चीकै पनि यो अवस्था छ होइन। किनभने अलिकति सरकारसँग कराइदिउँ भने अर्को एउटा संस्था त्यस्तै आइरहेछ, त्यसले चाहिँ माया गर्छ, हामीलाई माया गर्दैन, त्यो हुनाले दब्नुपर्छ भन्ने खालको नियत उद्योग वाणिज्य महासङ्घ पनि देखिन्छ।
हामी सीमित अवधिमा चाहिँ धेरै प्रश्नहरूलाई चाहिँ छुने प्रयास गरिरहेको छौँ।
हजुर
अन्तिमतिर हामी नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ अधिवेशनमा पनि जाउँला।
हजुर।
उद्योगीहरूले मजदुरलाई, उद्योगीहरूले उत्पादकलाई चाहिँ हेपे, उत्पादकलाई चाहिँ पेले। जस्तो उखु व्यवसायकै कुरा गरौँ, उद्योगीहरूले समयमा पैसा दिएनन्, तिनीहरू के अरे प्रताडित छन् अहिलेसम्म पनि।
अनि यसको विडम्बना चाहिँ यो मैले यो इन्डस्ट्रियल सेक्टरमा काम गरेर धेरै वर्ष भयो होइन। यो के भने राज्यको त्यहाँनिरको नेचर नै फरक छ के। तपाईँको किसानले उत्पादन गरेर त्यो उसको जहाँ उत्पादन गर्छ नि उसको चिनी मिल दुईवटा या एउटा हुन्छ त्यहाँ, त्योभन्दा बढी हुनै सक्दैन भने उसले चेन्जै गर्दैन, किन त्योभन्दा उसको त्यहाँ त्यो होइन मोनिटरिङ त्यो राज्यले त्यो गर्यो भने उसले योपल्ट उखु उत्पादन गरेपछि राज्यले रेभेन्यू यति दिन्छ है, त्यसलाई चाहिँ एक्स्ट्रा दिन्छ।
मोनिटरिङ राज्यकै पुगेन तपाईँको सर्टकटमा।
छिमेकी राष्ट्रहरूमा चाहिँ गहुँ भयो भने यति दिन्छ, धानमा यति दिन्छ, 4 रुपियाँ किलो 3 रुपियाँ किलो भने जस्तो उखुमा राज्यले दिने जब नीति बनाउने बित्तिकै त्यसले पैसा त्यसले पाएको पाएन भनेर त्यहाँ राज्यले सोधिदिने अवस्थै छैन। अब बरु के अरे चाहिँ ठुला उद्योगीले आएर राज्यलाई भन्यो मेनिपुलेसन गर्यो भने उता सिमाना बन्द गरेर उसको मूल्य र उसको उत्पादन चाहिँ जम्मै बिक्री गराउन राज्य सहयोग गरिदिन्छ। त्यही कुरो राज्यले किसानलाई गरे अवस्था देख्दैन। भने खालि हाम्रो लडाइँ चाहिँ राज्य होइन, राज्यको सञ्चालन प्रणालीमा राज्यको यत्रो ठुलो सोच भएको प्रधानमन्त्री हुनुहुन्छ जसले समृद्धिको सपना देख्नु भएको छ भने यो अवस्थामा पनि त्यो मान्छेहरू जो चाहिँ खाइपल्केकाहरूको गरे मान्छेहरूले अझै मेनिपुलेसन गरिरहेको अवस्था छ। यो दुईटाको बिचमा कसले भनिदिने, बिरालोको घाँटीमा घन्टी कसले झुन्डाउने? अब यो कुरो चाहिँ त्यो चोरी औँला ठ्याक्कै ब्युरोक्राट्स मात्रै हो भनिहाल्यो पनि अवस्था छैन, किनभने ब्युरोक्राट्स मात्रैको काम पनि होइन। त्यही खाइपल्केकाहरू त्यो चिजलाई चलाएको भरमा त्यो कमिसनहरू मिलाउने चलनहरूको मान्छेहरूले पनि घुमाइरहेको अवस्था छ। त्यसले गर्दा यो दोष चाहिँ जम्मै ब्युरोक्राट्सलाई थुपारिदिन्छन्। ब्युरोक्राट्स भएर निक्लिसकेकाहरू पनि म्याक्सिमम यसमा लागेका छन्। यो प्रकारको चिजको इन्फर्मेसनको कारणले गर्दा हामीले अहिले मैले भने नि तपाईँसँग अघि टेलिभिजनको इन्टरभ्यू हुनुभन्दा अगाडि पनि कुरा गरेको थिएँ, राज्यलाई त मेरो सुझाव छ, के सुझाव छ भने अहिले यो वितरणमुखी जुन कृषिको नाममा यो जुन पैसा पठाएर यो वितरण गरेर देशको कोष खर्च गरिरहेछ, त्योभन्दा बेटर त राज्यको जहाँ जहाँ अनुगमन पुगेको छैन त्यहाँ म्याक्सिमम मान्छे चाहिँ रोजगारीमा विकास गरौँ न, 20,000 30,000 40,000 मान्छेलाई रोजगारी दिउँ न।
करप्सनलाई चाहिँ न्यून गर्नका निम्ति चाहिँ मेन भनेको मोनिटरिङ, त्यो पैसा बाँडेर मात्रै सबै समस्या समाधान हुँदैन।
त्यो पैसा बाँडे त्यो उसलाई चाहिँ सुशोभित गरेर अहिले तपाईँ जिल्लामा जानुहोस्, कृषिको कार्यालयमा जानुहोस्, एउटा मान्छे हुन्छ, भेटनेरीको कार्यालयमा जानुहोस् एउटा मान्छे हुन्छ, अनि कसरी काम हुन्छ?
अन्तमा सुमार्गीजी, नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय अधिवेशन चैतमा हुँदैछ।
हजुर
यहाँ पनि सम्भवतः स्वत वरिष्ठ अध्यक्ष हुने यहाँहरूको सिस्टम छ।
हजुर,
यो यसपालिको अधिवेशनले चाहिँ नयाँ नेतृत्व दिँदाखेरि के हुन्छ, यहाँ पनि आकांक्षी हुनुहुन्छ होला।
यो पल्टको अधिवेशनले चाहिँ यो जब देश सङ्घीयतामा गयो अनि हामीले पनि हामी सङ्घीयतामै थियौँ, तर हाम्रो त्यतिखेर सङ्घीयताको जुन संरचना थियो हामी चाहिँ हाम्रो देशव्यापी रूपमा सङ्घीय रूपमै हामीले काम गरिरहेको थियौँ। अनि विधान संशोधनको डिमान्ड आयो, के अरे अध्यक्षमा चुनाव लडाएर देश के अरे बढी नोक्सान नगरौँ अनि वरिष्ठ उपाध्यक्षलाई चाहिँ अध्यक्षसँगै बस्ने अनि स्वतः अध्यक्ष हुने भयो भने उसले कन्ट्रिब्युट राम्रो गर्छ, समय दिन्छ भन्ने खालको जिल्ला नगरको साथीहरूको र सबै यो हाम्रो सदस्यहरूको आयो। एउटा अधिवेशनले त्यसलाई स्वीकृत गर्यो र त्यसको कारणले अहिलेको वर्तमान अध्यक्षज्यूले त्यो कार्यकाल सिद्ध्याउनु भयो। र फेरि के आवाज आयो भने त्यो पहिल्यै नै त्यो सिट दिएपछि चाहिँ निष्क्रिय हुँदो रहेछ भन्नेदेखि लिएर जम्मै प्रकारको राम्रो पक्ष पनि नराम्रो पक्ष दुइटै आवाज आयो।
लोकतान्त्रिक प्रतिस्पर्धा हुनुपर्छ भन्ने आवाज पनि उठ्यो केही विषयमा।
अनि आवाज आएपछि त्यो परिवर्तन गर्ने कोसिसको चर्चाहरू चलेका थिए, विशेष साधारण सभाको तयारी भइरहेको थियो। तर फेरि अहिलेको अध्यक्षज्यूले राइट डिसिजन गर्नुभयो कि अहिले जो वरिष्ठबाट अध्यक्ष हुनुहुँदैछ उहाँले चाहिँ त्यही रिङ पुरा गरिसक्नु भएको हुनाले यसलाई चेन्ज नगरौँ, एक त साख गिरिरहेको अवस्था छ, प्रतिस्पर्धी संस्थाहरू पनि आइरहेको अवस्था छ भनेर अध्यक्षज्यूले जुन निर्णय गर्नुभयो त्यो चाहिँ सराहनीय छ। र अब त्यसपछि हामी विधान संशोधनमा जाँदैनौँ, अब हामी निर्वाचनको प्रक्रियामा जाने हो। अब वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा नै अध्यक्ष बन्ने कुरा निश्चय प्राय भइसक्यो। अब हाम्रो प्रक्रियागत रूपमा निर्वाचन त्योभन्दा मुनिको हुन्छ, अब वरिष्ठ उपाध्यक्षको फेरि निर्वाचन हुन्छ, त्यही उपाध्यक्ष चाहिँ अध्यक्ष हुने हो। अब त्यो चाहिँ पछिको अब गर्भमा कसले के गर्छ, विधानहरू संशोधन नहुन सक्ने विषय होइन। कति त्रुटिहरू छन्, कति हतारमा बनाएका विधानमा संशोधन हुन्छ होइन।
यसमा यहाँको राय चाहिँ के हो?
अहिले यो हामी जुन ट्र्याकमा छौँ यो चाहिँ राइट ट्र्याकमा छौँ हामी, किनभने खस्कँदो साखमा एउटा निर्णयले उद्योग वाणिज्य सङ्घले आफ्नो एउटा स्ट्यान्ड लिएको छ र निर्वाचनको जुन प्रक्रिया हो त्यो स्वाभाविक रूपमा हामी 3-3 वर्षमा हाम्रो कार्यकाल सकिन्छ। मेरो कार्यकाल सकिँदैछ, अब अर्को कार्यकालको तयारी हो, त्यसले गर्दा आफ्नो उम्मेदवारी दिने अवस्था हो।
तपाईँको के तयारी छ त्यस्तो?
अहिले चाहिँ यो के भएको थियो भने मैले उद्योग वाणिज्य महासङ्घको यात्रामा सुरज वैद्यबाट यात्रा सुरु गरेँ। सुरज वैद्य, प्रदीपजङ पाण्डे, पशुपति मुरारका र भवानी म्याडम चारजनाको कार्यकालमा काम गरिसकेको छु। मैले मकवानपुर उद्योग वाणिज्य सङ्घमा बसेर जिल्लाको काम गर्ने मौका पाएँ, मैले मध्यमाञ्चलको अध्यक्ष भएर काम गर्ने मौका पाएँ।
प्रदेश 3 को पूर्व अध्यक्ष पनि हुनुभयो।
त्यसपछि प्रदेश 3 को चाहिँ संस्थापक अध्यक्षको रूपमा काम गरेर निर्वाचन गरेर अहिले प्रदेशको जसले चलाइरहनु भएको छ उहाँलाई मैले त्यो पद दिने भएँ। त्यो बेलामा के भयो भने मैले त्यो पद चाहिँ आफैले सञ्चालन गर्नुपर्ने थियो। अनि हाम्रो साथीहरूले के भन्नुभयो, हाम्रो के अरे उद्योग वाणिज्य सङ्घलाई हाँक्ने साथीहरूले, होइन यो राम्रो मान्छे हो, उद्योग वाणिज्य सङ्घमा चाहिन्छ, जिल्ला नगरमा हार्नुभयो, उहाँलाई यो सिट दिनु पऱ्यो भनेपछि मैले त्यो सिट छोडेँ उहाँलाई। र त्यसपछि अब चाहिँ तिमी कुर, तिमी चाहिँ अर्कोचोटि उपाध्यक्षको लागि तयारी गर भन्ने साथीहरूको म्यान्डेट थियो। अहिलेसम्म साथीहरू त्यो म्यान्डेटमा खडा हुनुहुन्छ र अभिभावकहरू पनि मलाई त्यो लाइनमा र पछि हट्न पनि भन्नुभएको छैन। र मैले यो किसिमको आफ्नो चुनाव प्रचारको प्रक्रियाहरूमा जिल्ला जिल्ला जाने भेट्ने कामहरू गरि नै रहेको छु।
हस्
यहाँहरूको टेलिभिजनमा आएर अहिलेको समसामयिक विषयमा उद्योगीहरूको कुराहरू, राज्यका कुराहरू र हामीले छलफल गरेर समाधान गर्न सक्ने विषयका कुराहरूमा मौका राख्ने, कुरा राख्ने मौका दिनुभयो। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद अजय सुमार्गीजी। दर्शकवृन्द, आज हामीले कार्यक्रम सन्दर्भ मार्फत नेपालको उद्योगका समस्याहरू र समाधानका उपायहरू के हुन सक्छन्, सरकार र निजी क्षेत्रबीच कसरी समन्वयकारी भूमिका अगाडि बढाउन सकिन्छ र तब मात्रै मुलुक चाहिँ सुखी र समृद्ध बन्न सक्छ, यावत विषयमा कुराकानी गऱ्यौँ, जसका निम्ति मैले नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य अरुण राज सुमार्गीलाई स्टुडियोमा बोलाएको थिएँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।